नेताको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्छ। अब गठबन्धन किन कसो भन्ने कुरा होला। तपाईँहरू अहिले हिजो अस्ति ठुल्ठुलो पार्टीमा बसिरहेको गाउँबाट पनि ठुला भेला गरिरहेको हुँदाखेरि यो सानोमा आउँदाखेरि समस्या हुनसक्छ। कता कता के नपुग्या के नपुग्या जस्तो कतै हो सानो भइयो कि भने त्यस्तो त्यो कुरो होइन, त्यो कुरो होइन। सानोबाट नै सबै कुरो ठुलो हुने हो एक। अर्को कुरो टिकाउने भनेको भिडले होइन, विचारले टिकाउने हो, व्यवहारले टिकाउने हो, नीतिले टिकाउने हो, सिद्धान्तले टिकाउने हो। हामी विचार, व्यवहार, नीति र नेतृत्व ठिक ढङ्गले गऱ्यौँ हामी टिक्छौँ। होइन, हामीले नीति चाहिँ एउटा, नेतृत्व चाहिँ अर्कै, लेख्ने कुरा एउटा, गर्ने कुरा अर्कै, बोल्ने कुरा एउटा, व्यवहारमा अर्कै, त्यो गऱ्यौँ भने कुनै पनि पार्टी टिक्दैन। कुनै बेलामा मसाल पुष्पलालको पार्टी सबभन्दा ठुलो थियो, यो नेपालमा कम्युनिस्ट पार्टी पुष्पलालको सबभन्दा ठुलो थियो। कुनै बेलामा मोहन विक्रम सिंहको मसाल सबभन्दा ठुलो पार्टी थियो, सबभन्दा ठुलो पार्टी। कुनै बेलामा नेकपा एमाले सबभन्दा ठुलो पार्टी थियो। कुनै बेलामा माओवादी यो नेपालको सबभन्दा ठुलो पार्टी थियो। भनेपछि यी किन यस्तो भयो? भएका ठुला पार्टी किन सिद्धिए? नदेखिएको सानो पार्टी आएर एकचोटि देशको ठुलो पार्टी कसरी भयो? झापा आन्दोलनमा हामी कति थियौँ त्यो 30-35 सालमा, त्यो बेला पुष्पलालको एकलौटी थियो। 45-46 सालसम्म मसाल मोहन विक्रम सिंहको देशव्यापी हामीभन्दा डबल तेबर गुणा ठुलो थियो। त्यसपछि हामी आयौँ, हामीलाई उछिनेर माओवादी आयो। फेरि अहिले हामी विभिन्न ढङ्गले आफ्नो साइजमा आएका छौँ। अब जसले ठिक नेतृत्व लिन्छ ऊ अगाडि बढ्छ, त्यस कारण तपाईँहरू आत्तिनु पर्दैन। एक र यो दलीय चुनाव भनेको गठबन्धनको चुनाव हो। अहिलेको चुनावमा हिजो अस्ति हामी एमाले एक्लै, काङ्ग्रेस एक्लै लडे, अनेक ढङ्गले लडेका थियौँ। अब त्यो स्थिति छैन। अब यदि लडिहाल्यो भने काङ्ग्रेस एक्लै लड्न सक्ने स्थितिमा छ। त्योभन्दा बेगर केपी ओली, हामी, प्रचण्ड, उपेन्द्र यादव, राप्रपा यो कोही पनि एक्लै चुनाव लड्न सक्ने स्थितिमा छैनन्। यो सत्य कुरो तपाईँहरूलाई भन्नुपर्छ। त्यस कारणले हामी वाम गठबन्धन र अनुकूल हुँदा वाम लोकतान्त्रिक गठबन्धन गरेर जाँदैछौँ। यो अहिले हामीले दुईटा संविधान सभाबाट बनाएको संविधानलाई संरक्षण गर्नको लागि केपी ओली जस्तो चाहिँ धुन्धकारी प्रवृत्तिलाई एक अवधिसम्म परास्त नगर्ने हो भने बारम्बार यो देशमा यस्तो सङ्कट आइरहन सक्छ। संविधान मिच्ने नेतृत्व आउन सक्छ, पार्टीमा तानाशाही लाद्ने नेतृत्व आउन सक्छ, मैले मेरो भन्ने अहम आएका मान्छेहरू आउन सक्छन्। त्यस कारणले एउटा अवधि चाहिँ हामीले वाम लोकतान्त्रिक गठबन्धन गरेर जानुपर्छ भन्ने कुरो छ। खैर त्यो होला नहोला छोडिदिउँ, वाम गठबन्धन हुन्छ र हामी वाम गठबन्धन गरेर अगाडि बढ्छौँ। त्यस कारणले अब उसले अरूले के गर्छ त भन्नु होला। अघि मैले भने काङ्ग्रेस एक्लै लड्न सक्छ, हामी वाम गठबन्धन लड्छौँ। उपेन्द्र यादव माओवादी, हामी जनमोर्चा यता, काङ्ग्रेस एकतिर भइसकेपछि बाँकी रहेको केपी ओली, अर्को को बाँकी रह्यो? राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँले यहाँ चिन्ने मान्छेको नाम भने कमल थापा। अब हामी वाम गठबन्धन गरेर चुनावमा जान्छौँ, केपी ओलीले गठबन्धन गर्ने बाँकी रहेको। अहिले केपी ओलीलाई च्वास्स काँडाले घोच्यो भने कमल थापा ऐया भन्छ, सुन्नु होला, वक्तव्य निकालिहाल्छ। किन यो कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठकले केपी ओलीलाई किन दुःख दिइरहेको, सेनापतिले जे भने त्यही मान्नुपर्छ नि भनेर वक्तव्य निकाल्छ। अहिले पनि बसुर चलिरहेछ। अब हुने के भयो भन्दाखेरि भने तपाईँहरूले अब गाउँ गाउँमा गएर केपी ओलीमा लागेका, एमालेमा लागेका बुझ्ने कार्यकर्ताले चिया खाने पसलमा राखेर के भन्नुहोस् भने आउँदो चुनाव हामी वाम गठबन्धन गरेर जाँदैछौँ र क्रमशः वाम एकता गर्छौँ हाम्रो नेतृत्वमा। तिमीहरू चाहिँ आउँदो चुनाव के गरी लड्छौ भनेर सोध्नुहोस्। तिमीहरू मण्डलेसँग कमल थापासँग मिलेर चुनाव लड्दैछ तेरो पार्टी, हामी यसरी लड्दैछौँ के लड्छस् भनेर सोध्ने। तिमीहरूको काँधमा अगाडि अगाडि गाई धमाउँदै एउटा काँधमा हलो एउटा काँधमा सूर्य हालेर केपी ओलीले दौडाउँदैछ, तिमीहरू कमल थापालाई एउटा काँधमा बोकेर दौड्छौ कि दौड्दैनौ भनेर सोध्नु। मलाई लाग्छ इमान्दार कार्यकर्ताले के भन्छ, हामी दौड्दैनौँ, मण्डलेसँग एकता गऱ्यो भने त हामी गर्दैनौँ भन्छ। त्यसो हो भने यो गफलाई हिराख, 2-4 महिनापछि चुनाव आउँदैछ, त्यो बेलामा यदि त्यस्तो भयो भने तिमीहरू कहाँ जान्छौ भन्दा त्यसो भयो भने त हामी छोडेर तपाईँहरू कहाँ आउँछौँ भन्छ उसले। ल हामी कुरेर बस्छौँ भन्ने। तिमीहरूको काँधा मण्डलीलाई बोकाएर एउटा काँधा हलो बोकाएर केपी ओलीले दौडाउँदैछन्। त्यो चुनाव जितेर हार्ने शङ्का कुरो छैन। उनले राम नाम जप्न थालेका कुरा, रामपन्थ हुन थालेका कुराहरूदेखि लिएर दरबारको अगाडि गएर हिन्दू धर्मको घोषणा गर्ने कुरादेखि लिएर सङ्घीयताका कुरा साथीहरूले कुरा ल्याइसक्नु त्यहाँदेखि लिएर भारतीय जनता पार्टी र भारतीय रको एजेन्टसँगका बसेका उठ बसेका गफले यी सबै कुराहरू यी नियोजित ढङ्गले भइरहेका गइरहेका कुराहरू हुन्। त्यसकारणले हामी राजनीतिक रूपले पनि राजनीतिक रूपले पनि उनीहरूका सोचाइ, उनीहरूका विचार, उनीहरूका योजनाभन्दा हामी प्रगतिशील छौँ, अग्रगामी छौँ। अब बाँकी रह्यो तपाईँले प्रशिक्षण दस्तावेजका कुराहरू, भर्खर त पार्टी गठन हुँदैछ, त्यो तपाईँहरूलाई आउँछ। र यो पार्टी यहाँसम्म आउनुको कारण के? हिजो एमालेको केपी ओली प्रवृत्तिले गरे के? किन बाध्य भएर हामी यो पार्टी खोल्न आइपुग्यौँ? कम्युनिस्ट आन्दोलन बचाउन यो पार्टी किन आवश्यक थियो? यदि ती बसिरहेको भएदेखि त आउँदो 2-3 वर्षमा हामी पनि सिद्धिन्थ्यौँ, ऊ पनि सिद्धिन्थ्यो। अब चाहिँ के हुन्छ भन्दा हामी बाँच्छौँ, ऊ क्रमशः सिद्धिँदै जान्छ, हेरिराख्नु होला। बाँकी रह्यो तपाईँहरूले त्यहाँका झगडाका कुराहरू पत्र पत्रिका अनलाइनमा तपाईँहरू आजकल हेरिहाल्नुहुन्छ। के किन भनेर हाम्रा 10 भाइ गएका थिए, 10 भाइ गएका थिए। अब यता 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 सुम्लो हानेको छ, उता सुम्लो हानेको छ, बेलुका तेल मालिस लाउँदै बस्दै साथी भइसकेको छ। आज छोडु कि भोलि छोडु भइरहेको छ। हेर्नु उनीहरूका वक्तव्य, उनीहरूका बोलाइ, उनीहरूका अन्तर्वार्ताहरू हेर्नु होला। हारी जिती मुन्टो लुकाउनलाई जेठ 2 गते, जेठ 2 गते भनेर गएको थिए। त्यो जेठ 2 गते पनि 75 साल फर्किन्छ, 78 सालमा आएर भनिसक्यो। कुन जेठ 2 गते? 75 जेठ 2, ए 3 दिन अगाडि बढ्छ कि पछाडि पछाडि फर्किन्छ भनेर भनिसके। भीमराव गुवा गुवा रोइरा देखाइहाल्नुभयो। भीमाचार्य, अष्टलक्ष्मी शाक्यहरू यी छोडिदिनु, अर्का पार्टीको कुरो छोडिदिनु अहिले। तर मैले भन्न खोजेको कुरो केपी बेइमान हो भन्नु खोजेको कुरो मैले। यो समाजवादी पार्टीमा उहाँहरू समेत आएर ठुलो बन्ला भनेर लडाइँ फकाइ गरेर छुट्याएर गरेर हाम्रो पार्टी फुट्ने बेलामा धेरै माननीय, धेरै केन्द्रीय सदस्य यता आउला भनेर उनले हुन्छ भन्दै ढाँटेर उनीहरू पत्याएर गए, अहिले भुमरीमा परेका छन्। त्यसकारणले अब तपाईँहरूलाई प्रशिक्षण दिन लगायतका दस्तावेजहरू किताब तयार हुँदैछ, आउँछ, त्यो आउँछ। अब बाँकी रह्यो पार्टी सङ्गठन निर्माण गर्ने कुराहरू, पार्टी केन्द्रीय कमिटीले 3 महिनाभित्र हामीले गाउँ नगर वडा कमिटीसम्म गठन गर्ने, जनवर्गीय सङ्गठनका पनि हामीसँग 3 महिना अवधि छ। अघि साथीहरूले अध्यक्षले भने जस्तो 19 गतेसम्म दसैँ आ भएर भने हुनुपर्छ मेरो विचारमा। सक्नुहुन्छ यो जिल्लाभरिमा 10वटा मात्रै भए नि वडा कमिटी, नगरका 2-3 वटा, थाहा नगरपालिकामा एउटा, मनोहरीमा एउटा, अर्को ठाउँमा एउटा मात्रै भए पनि 10-12वटा भए पनि यो 19 गतेभित्र गठन गर्नुहोस्। अनि दसैँ र तिहारको बिचमा 10-20वटा गठन गर्नुहोस्। अनि हामीसँग 100वटा वडा कमिटी छ, वडा छ सायद 101 कि 2, 102। त्यसकारण त्यो दसैँपछि तिहारपछि फेरि हामीले त्यो अभियान चालौँ। आत्तिएर एकैचोटि हुँदैन भनेर नगरौँ। जहाँ जहाँ अनुकूल छ वातावरण त्यहाँ त्यहाँ हामी कमिटी गठन गर्दै जाउँ। पार्टी सदस्यताको फारम लगेर साधारण सदस्य भन्थ्यौँ हामीले पहिले, अहिले पार्टी सदस्य भन्ने चलन छ, त्यो दिउँ। अनि सङ्गठित सदस्य भनेको चाहिँ हिजो हाम्रो जो थियो रिन्यू गरौँ, त्यो रिन्यू गर्नलाई अहिले पैसा नलिने भनेको छ। हिजोदेखिको जुन हामी सङ्गठित सदस्य हौँ, यत्रो 2-3 वर्ष 4 वर्ष ग्याप भयो, अहिले सुरुको यो यसमा पैसा नलिने भन्ने कुरो छ, रिन्यू गर्नुहोस्। त्यसकारण नयाँ सदस्य साथीहरूलाई चाहिँ नि त्यही अनुसार फारम भराएर व्यवस्थित गर्नुहोस्। यसमा म धेरै प्रवेश गर्न चाहन्न। अब बाँकी रह्यो विकास निर्माण बजेटका कुराहरू तपाईँहरूले ल्याउनु भयो। अब बजेट भनेको कुरो कसैको खल्तीबाट निस्किँदैन, यो अहिले भर्खर नयाँ भए पार्टीबाट झन् निस्किने कुरै भएन। त्यस कारणले फलान ठाउँ योजना दिन्छु, पार्टी कमिटी बनाउँछु भनेर योजना गरे भए तपाईँहरू असफल हुनुहुन्छ, तपाईँहरू असफल हुनुहुन्छ। विकास बजेट बाँड्ने संस्था भनेको जम्मा 3टा, एउटा गाउँपालिका या नगरपालिका, एउटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकार। एउटा केन्द्रीय सरकार। तपाईँहरूसँग बढी ठक्कर लाग्ने र तपाईँहरूलाई बढी चासोको विकास योजना भनेको पालिका, गाउँपालिका या नगरपालिका र प्रदेश सरकारसँग तपाईँहरूको बढी गाँसिया छ। 10-20 लाखका योजना, 50 लाखका योजना, यस्ता योजनाहरू तपाईँहरूलाई बढी आवश्यक पर्छ, त्यो त्यहाँ गाँसिएको छ। हाम्रो प्रदेश सरकार बनेपछि, अहिले बनेपछि र केही महिनापछि हुने स्थानीय चुनाव तपाईँहरूले जित्न सक्ने गरी जानु पर्यो, अथवा अघि मैले भने जस्तो वाम गठबन्धनले जित्ने गरी जानु पर्यो। तपाईँ मनमा सोध्नुहोस्, मनोहरीमा माओवादीले कति भोट ल्याएको थियो? एकजनाले हात उठाउनु त भन्नुहोस् त, सायद 3000 भन्दा माथि,
होइन, 3000 आएको थिएन,
2800 चाहन्छु, 3000 के ए 27 28 29 30 भन्नु 2600 गरिदिनु, किन सिधीको नि कुरो।
आएको थिएन त्यति, 2700 कति आयो,
अनि हामीले 4000 भोट ल्याएका थियौँ। अब अहिले हामीले 2000 भोट त्यहाँबाट लिँदाखेरि कति भयो? 3 र 2 कति भयो?
5000,
5 भयो। अनि उता 4मा 2 घट्दा कति भयो?
2
अनि 2 र कति हुने भयो?
4 2 र 5
2 र 5। 2 र 5 भन्दा डबलभन्दा माथि हो कि भएन?
हो,
मैले सरल ढङ्गले कुरो बुझाएको। मनोहरीमा हामीले ल्याएको 4000 भोट, अहिले 2000 भोट तिमी तान्न सक्छौ?
सकिहाल्छ।
सक्छ। ल सिद्धियो भनेको 4 घटेर 2मा आउने भयो। अनि वामपन्थी गठबन्धन गर्दा 3 र 2 कति हुने भयो? 5 हुने भयो।
5।
थाहा नगरपालिकामा हाम्रो भोट 6000, काङ्ग्रेसको भोट 3000, माओवादीको भोट 6000। लवशेर विष्ट जितेको काङ्ग्रेससँग गठबन्धन गरेर 9000ले, 6 र 3 9, हाम्रो 6000, हामी हारेको 2-400 500 1500 कति भोट नपुगेर। अब मैले खालि उदाहरण दिएको यो।
ल 6000मा हामीले 3000 भोट ल्याउने थाहामा के 2000 भोट ल्याउने, किन 3000 भन्नु? यो 2 त्यो 6 गर्दा कति हुने भयो? 8 हुने भयो। अनि यता 6मा 2 घटेपछि कति हुने भयो?
4
अनि 4 र कति हुने भयो?
8
4 र 8 हुने भयो क्या।
8
6मा हामीले 2 मात्रै ल्याएछौँ भने 6 र 2 8 हुन्छ, 6मा 2 घट्यो कति हुन्छ?
4 8।
4 हुन्छ। अनि 4 र 8 हुन्छ। त्यस कारणले चुनावमा हारिन्छ कि जितिन्छ कि भन्ने तपाईँहरू टाउको दुखाउन पर्दैन, तर काममा चाहिँ लाग्नुपर्छ। तर काममा तपाईँलाई अन्तको उदाहरण चाहिन्छ भने अन्तको भीमफेदीको पनि दिन्छु म, कैलाशको पनि दिन्छु, कहाँको तपाईँलाई उदाहरण चाहिन्छ त्यो अनुसार यही नै कुरो वडामा पनि जान्छ। त्यो भनेर फेरि सबै जित्छौँ भन्न खोजे होइन मैले फेरि। तर हामी मकवानपुर जिल्लाको अधिकांश स्थानीय तह वाम गठबन्धनले जित्छौँ। मैले खालि तपाईँहरूलाई बुझ्नलाई उदाहरण दिएको, हेटौँडे नगरको उदाहरण दियो भन्नुहुन्छ त्यो पनि उदाहरण पनि दिन्छु म। आफै मनमा सोचेर गर्नु, यति भनेपछि तपाईँले कुरो बुझिहाल्नुभयो। त्यसै कारणले यसमा पनि तपाईँहरू आत्तिनु पर्ने, उ गर्नुपर्ने आवश्यक छैन। अनि बजेटको कुरोमा, बजेटको लागि अब 3-4 महिनापछि स्थानीय तह आउँदैछ, चुनाव जित्नुहोस्, बजेट बाँड्नुहोस्, त्यो 20 लाख 10 लाख 30 लाख तपाईँलाई टाउको छैन। एउटा एउटा गाउँमा 40 करोडभन्दा माथि 1 अरब रुपियाँसम्म गएको छ, 40 करोड माथि 1 अरब रुपियाँसम्म एउटा एउटा गाउँमा। अब 4 महिनापछि चुनाव आउँदैछ, अनि गर्नुहोस्। बाँकी र ठुल्ठुलो योजनाहरू केन्द्र सरकारले गर्ने अनि प्रदेश सरकारले यही गाउँमै बाँड्ने हो पैसा। त्यस कारणले 3 तहमा पैसा विकास योजना बाँड्ने पैसाहरू छ। अब यहाँ समस्या चाहिँ के छ भन्दा, म सङ्घीय संसद एकछिनलाई मान्नुहोस् साथीहरू, यो कुरो बुझ्दिनुहुन्न। ए मेरो त्यहाँबाट त्यहाँसम्म जाने चाहिँ बाटो थियो, 10 लाख भयो नि हुन्छ भन्छ, कहाँबाट ल्याउनु मैले 10 लाख? हो त्यो 10 लाख बाँड्नलाई गाउँपालिका बनाएको पैसा पठाएको, यहाँ यति काम गर्न पाए 50 लाखले हुन्थ्यो भन्छ। हो त्यो 50 लाख पठाउन प्रदेश सरकार बनाएको, यो कामलाई 10 करोड चाहिन्छ भन्यो भने त्यसको लागि चाहिँ सङ्घीय सरकार बनाएको, त्यसको लागि सङ्घीय सरकार बनाएको। हिजो अस्तिका सानातिना योजनाहरू कहिलेकाहीँ सोच सोच लगाएर मैले सबै ठाउँमा हालेको नहाले होइन, तर तपाईँहरूलाई भन्नको लागि मैले जस्तो उदाहरण दिनु पऱ्यो भने 4-5 ठाउँमा 5-6 ठाउँमा मनहरीको रजैयाबाट चकरी मकरी जाने सडक भनेर केन्द्रीय योजनामा हालेर पहिलो वर्ष के अरे 5 करोड, अर्को वर्ष 4 करोड गरेर 9 करोड रुपियाँ त्यहाँ खर्च भइसकेको छ। योपल्ट कोभिडले गर्दा बजेट भएन, पैसा हालेको छैन, शीर्षक मात्रै छ, भोलि पर्सि पनि जान्छ। भीमफेदीबाट बजारबाट मेन चौकी अगाडिबाट प्रहरी थाना अगाडिबाट कोगटे इपा जाने सडक 49 करोडको ठेक्का सेक्का गर्दा त्यो घटेर 26-27 करोडमा त्यो काम गरिरहेछ। कुन्छाल, म थाहाको कुन्छालबाट इन्द्र सरोवर जाने बाटो इस्टिमेट 60 करोडको भएको छ, बसपार्क सहित, बसपार्क बिना 40-45 करोडको छ, त्यहाँ पनि 15-20 करोडको ठेक्का भएर काम भइरहेको छ। कैलाश थाहा नगरपालिकाको आगरा गोगने कैलाश हुँदै तल्लो डाँडा खर्क हुँदै पकनी हुँदै धादिङको महादेव बेसी जोड्ने सडक त्यहाँ काम भइरहेछ। यता परेवा भिर परेवा भिर भनेर तपाईँले सुनिरहनु भएको छ। अब त्यहाँबाट परेवा भिर हुँदै उहाँ माथि जानको लागि अहिले बजेट ठ्याक्कै छुटिसकेको छैन, मैले त्यसमा ध्यान पुर्याउँछु, हाल्छु मैले। अनि यता धादिङको सामरी पुलबाट माथि के अरे बुढीचौर हुँदै जाने सडक, अनि यस्तै यस्तै मैले भनेको थिएँ यी ठुला योजना, खानेपानी ठुल्ठुला बृहत योजनाहरू, खानेपानीका ठुला योजनाहरू केन्द्रले 20-30 हजार जनसङ्ख्यालाई हुने खानेपानी योजना उसले हेर्ने भनेको छ, 5-10 हजारलाई हुने योजना प्रदेशले हेर्ने भनेको छ, अनि 400-500 जनसङ्ख्यालाई हुने गाउँले नै गर्ने भनेको छ। यसलाई विभाजन त्यही थाहा नगरपालिकामा वडा नम्बर 1 2 3 4 जोडेर पालुङ बृहत खानेपानी योजना भनेर अहिले 16 करोडको टेन्डर भइरहेछ। 4वटा वडा जोड्नु पर्यो त्यो केन्द्रबाट योजना पार्नलाई। अब 10 लाखको खानेपानी योजना हालिदिने भनेर तपाईँले भन्नुभयो भने मबाट हुँदैन, किनभने त्यो गाउँपालिकाले गर्ने काम हुन्छ प्रदेश। त्यसैले यो मैले खालि बुझाउनु खोजेको हो। त्यसले बजेट पैसा विकास गरेर अनि बल्ल कमिटी बनाउने भन्ने कुरो तपाईँहरूले यतापट्टि पनि ध्यान दिनुपर्छ। हामी सरकारमा स्थापित भएपछि यो काम गर्न सक्छौँ। अब बाँकी र सानातिना कामहरू यता तानेर उता तानेर गर्ने कामहरू गरिरहेछ, गरिन्छ। अब जबजको कुरो यति भनेर म टुङ्ग्याउँछु। यो जबज भनेको कुरो नि गजब हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने मदन भण्डारीले 49 सालमा 4 र 9 49, अहिले हामी 7 र 9 79मा पुग्न खोज्दैछौँ। कति भएछ? 49 वर्ष 60 70 80, झन्डै 30 वर्ष हुन थालेछ। त्यो बेलामा राजा थिए, सामन्तवादको नायिका कायमै थियो, सामन्तवादका अवशेषहरू बाँकी थिए, राजा थियो, त्यस कारणले तलका सामन्तहरू पनि अलिअलि चलमल गरेर सक्रिय नै थिए। त्यो बेलामा उहाँले ल्याएको कार्यक्रम प्रतिस्पर्धाबाट राजनीति गर्ने, चुनावमा हारे प्रतिपक्षमा बस्ने, जिते सत्तामा जाने भन्दै उहाँले कानुनी सर्वोच्चता र मानव अधिकार मान्दै हामी जानुपर्छ भन्दै सामन्तवादको समूल नष्ट गर्नुपर्छ भन्नुभयो। 62 सालको आन्दोलनले सामन्तवादको अन्त्य गर्ने, राजालाई पनि अन्त्य गरिदियो उसको नाइके। अब सामन्तवादलाई संरक्षण गर्ने कोही पनि छैन। पुँजीवादलाई संरक्षण गर्ने काङ्ग्रेस जस्ता पार्टीहरू छन्, तर सामन्तवादलाई संरक्षण गर्ने त्यसको जुन मूल नायक राजा हो त्यो छैन। अब त्यही नै चिज बोकेर हिँड्यो भने हामी बेवकुफ हुन्छौँ कि के हुन्छौँ? मदन भण्डारीले ल्याएको राजा फ्याल्ने कुरो गरेको छ भन्दै अहिले पनि हिँड्यो भने के हुन्छ? यदि मदन भण्डारीले ल्याएको कुरो समयअनुसार परिमार्जन नगर्ने हो भने त काम लाग्ने रहन्छ। बाढी आएको बेलामा हामीले केराको एउटा थम्मा फेला पार्यौँ, त्यसलाई सहारा लिएर हामीले खोला तर्यौँ। अब खोला तरेपछि पनि यो केराको थम्माले मलाई बचाएको भनेर बोकेर हिँड्यो भने हामी बेवकुफ हुँदैन? बचाउनु त त्यसले बचाएको हो नि, खोला तर्ने बेलामा त्यसले त बचाएको हो नि त मलाई, यही हो मलाई बचाउने भने त्यो लिएर हिँड्यो भने त।